खोटाङको च्यास्मीटार पिपचाहीका नागरिकहरूको वर्षौंदेखिको शुद्ध खानेपानी पिउने सपना पूरा भएको छ। 2040 सालमा निर्माण गरिएको ट्याङ्की मार्फत धामी खोलाको दूषित पानी उपभोग गर्दै आएका हलेसी तुवाचुङ नगरपालिका 3 च्यास्मीटार पिपचाहीका नागरिकमा शुद्ध खानेपानीको पहुँच विस्तार भएको हो।
घरमा आउने पाहुनाहरूलाई
शुद्ध पिउने पानी उपभोग गर्ने वर्षौंदेखिको सपना पूरा भएपछि स्थानीय हर्षित छन्।
बोकेर जाने गइगयो होइन, डोमा बसेको पानी खायो होला, सबै कुरो पात पटकसँग कुहिएको थियो होला, खाइयो त तिर्खा लाग्यो होइन। एकचोटि पानी खाँदा भोक लाग्दैमा अघाउँछ पनि होइन, खाइयो पनि।
गाउँ छ योभन्दा माथि, त्यहाँबाट नुहाएको पानीहरू पनि फोहोर पानी हाम्रोमा आउने। अनि माथि उकालो पऱ्यो ओह्रालो गाई मर्छ लडाएर फ्याँकिदिने त्यही ओह्रालो, गोरु मर्छ बाख्रा मर्छ सबै लडाएर फ्याँक्ने त्यही खोलामा, गाईबस्तु चरन त्यहीतिर जान्छ, त्यो सबै त्यही खोलामा। त्यस्तो फोहोर पानी चाहिँ हामीले खान्थ्यौँ।
जीवन र पानी भनेको एउटा जोडिएको हो र त्यसलाई तपाईँहरूले जोडिदिनु भयो, त्यसमा हामी खुसी व्यक्त गर्न चाहन्छौँ।
10 जनासम्मको परिवारलाई पिउन र खाना पकाउन उक्त फिल्टरले प्रशोधित गरिएको पानीले उपभोग गर्न सकिन्छ। करिब 20 वर्षसम्म पिपचाहीका नागरिकले उक्त फिल्टर प्रयोग गरेर शुद्ध पानी पिउन सक्ने बताइएको छ।
ग्रेडिङ गरेर मेसिनले हेरेर त्यसको क्षमताहरू परीक्षण गराएर यो 20 वर्षसम्म फेर्न नपर्ने रहेछ यो चाहिँ गिटी र बालुवा हैन, त्यो चाहिँ त्यो क्षमतासम्म निर्माण गरेर ल्याएको चिज छ। त्यसले गर्दाखेरि शुद्ध हुनेमा पनि हामी विश्वस्त छौँ।
धार नभएको बालुवाहरू छ। यसमा ऐना जस्तो टिलिक टिलिक टल्किने चिज सिलिका एउटा पनि राखिएको छैन। 99.5% रिमुभ गरिएको छ र यसलाई चाहिँ ड्राई गरिएको छ र ल्याब टेस्ट गरिएको छ। यसबाट निस्केको पानी फुड ग्रेड हुनुपर्छ भनेर अनि यसको डेन्सिटी क्यालकुलेसन गरेर आएको छ। त्यसै कारणले यो चाहिँ डिफ्रेन्ट टाइपको बालुवा हो। अनि संसारमा पानी फिल्टर गर्ने विधिमा एक नम्बर सबभन्दा म्याक्सिमम बालुवा नै प्रयोग हुने हो।
एक घर एक फिल्टर निर्माण गर्ने योजनासहित 26 घर परिवार र बाल विकास प्राथमिक विद्यालयलाई शनिबार एक कार्यक्रमको बीच बायोस्यान्ड फिल्टर वितरण गरिएको छ। च्यास्मीटार माध्यमिक विद्यालयमा यसअघि फिल्टर जडान गरेर आकाशे पानी जम्मा गर्दै पिउन योग्य बनाइएको छ।